कमरेड हस्तबहादुर केसीलाई पनि आतिथ्यता ग्रहण गरिदिनको निम्ति म हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी हाम्रो पार्टीका केन्द्रीय
कति ठाउँमा यो चुनाव बहिष्कारको काममा पनि हाम्रा प्रहरी साथीहरूमा पनि हस्तक्षेप भएको छ र हाम्रा साथीहरू गिरफ्तार पनि पर्नु भएको छ र हामीले गरेका कामहरूमा पनि चाहिँ तपाईँको अवरोध पुर्याउनु भएको छ। र त्यसको बावजुद पनि हामी लड्दै र हामीलाई दिएका जिम्मा र हामीलाई पार्टीले देखाएको बाटोमा र चुनाव बहिष्कारको योजनामा हामी निरन्तर लड्दै आयौँ। र यही कारणले गर्दाखेरि आज हामीले यो चुनाव बहिष्कार योभन्दा अगाडि 5 वर्ष अगाडि पनि यस्तै खालको चुनावहरू आएको थिए। 5 वर्ष अगाडि चुनावमा लडेर जितेका स्थानीय तहका नेता, मेयर, अध्यक्षहरूले आज आएर के गरेका छन् र यो उहाँहरूले कति काम गर्नुभएको छ, त्यहाँ के के भएको छन् भन्ने विषयमा अलिकति म कुरा राख्दैछु। र हामीले के बुझ्नुपर्छ भने सम्पूर्ण म जनसमुदायलाई, हाम्रो कमरेड साथीहरूलाई म के भन्छु भने हामीले बुझ्नुपर्ने कुरा संसदीय व्यवस्था भनेको नै के हो, संसदीय व्यवस्थामा हुनुपर्ने चुनावले के परिणाम दिन्छ र संसदीय व्यवस्थाबाट पाउने हामीले अधिकारको उपलब्धि के हुन्छ। त्यसैले गर्दाखेरि यो व्यवस्था यस्तो खालको व्यवस्था हो र सबैले भोग्दै आइयो। यो व्यवस्थालाई हामीले पालन पनि गरियो, भोग्दै पनि आइयो, यो व्यवस्थाको विरुद्धमा लड्दै पनि आइयो। र त्यसै कारणले गर्दाखेरि आज हामीले यो व्यवस्था असफल भइसकेको छ। यो व्यवस्था न तपाईँको राज्य सत्ताबाट होस्, न तपाईँको चाहिँ यहाँ व्यवस्थापिकाबाट होस्, न न्यायपालिकाबाट होस्, न कार्यपालिकाबाट होस्, कहीँबाट पनि तपाईँको चाहिँ यो व्यवस्था तपाईँको चाहिँ अगाडि बढ्न सकेन। असफलले असफल भएर आएको कारणले गर्दाखेरि यो व्यवस्थाबाट जनताको मुक्ति नहुने रहेछ र यो व्यवस्थाबाट जनताको मुक्ति हुँदैन भनेर हाम्रो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले यो चुनावको औचित्य छैन भनेर बहिष्कार नारा लिएर अगाडि बढेको कुरा सबैलाई जानकारी छ, यो जानकारी नै गराउँछु। र त्यसैले गर्दाखेरि हामीले यो चुनाव गर्नुको सार्थक के हो त? यो सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुर्याइएको छ। हिजो सिंहदरबार भ्रष्टाचार हुन्थ्यो भन्थ्यौँ, तर आज गाउँ गाउँमा कसले कति कमाउने आज तपाईँले देखिरहनु भएको छ। चुनावको नाममा मान्छेले अरबौँ करोडौँ खर्च गरेर चाहिँ तपाईँहरूको लावा लस्कर लाएर होइन मासु भात खुवाएर जनतालाई ठग्ने काम गरिरहेछन्। त्यसले गर्दाखेरि हामीले यो चुनाव बहिष्कार पनि यो कारणले गरेका छौँ कि जनताहरूलाई सचेत हुनुहोस्, अब यो चुनावमा भोट हाल्ने होइन, यो चुनाव बहिष्कार गर्नुहोस्। आफ्नो अधिकारको र भाग्य भविष्यको चाहिँ सुनिश्चितता गर्नको लागि यो चुनाव बहिष्कार गर्न जरुरत छ भनेर हामीले यो चुनावको बहिष्कारको अभियान हामीले सुरु गरेका।
अभियानलाई देशव्यापी रूपमा अभियान सञ्चालन गर्ने क्रममा हामी काठमाडौँ जिल्ला अन्तर्गत हामीले विभिन्न अभियान दलहरू बनाएर हामी जनताको घर आँगनमा यो बहिष्कार अभियानलाई, बहिष्कार अभियान किन जरुरी छ र यो बहिष्कार हामीले किन गरिरहेका छौँ, यो चुनावले हामीलाई केही पनि दिँदैन र यो बहिष्कार हामीले किन गर्दैछौँ भन्ने अभियान चाहिँ हामीले आम जनसमुदायमा हामी लिएर गयौँ। हामी त्यो अभियानका केही अनुभवहरू र अभियानबाट सिकेका केही अनुभव र केही सिकाइहरू र जनताका केही हामीलाई प्राप्त भएका मतहरूसहित हामी यहाँ उपस्थित भएका छौँ र हाम्रो पार्टीका शीर्षस्थ नेताहरू यहाँ हुनुहुन्छ। उहाँहरूले पार्टीको प्रमुख विषयहरू उहाँहरूले राख्नु नै हुनेछ। हामी यो अभियानको दौरानमा हामीले के के गर्यौँ अथवा हामीले के के अनुभवहरू सँगाल्यौँ लगायतका विषयहरू हामी यहाँ राख्न गइरहेका छौँ र म पनि त्यो विषय मेरो अभियानको दलको तर्फबाट म राख्न चाहन्छु। खास गरी हामी जनसमुदायकोमा यो अभियान लिएर गइरहँदा हामीले विभिन्न स्कुल, कलेज, औद्योगिक प्रतिष्ठानहरू, जनताका घर दैलोमा हामीले हाम्रो पार्टीले प्रकाशित गरेको पर्चा, पम्फलेट र नाराहरू लिएर र ती विचारहरू लिएर हामी जनताकामा गयौँ। हामीलाई सुरुमा कहीँ कतै यो चुनावको माहौलमा हामीलाई जनताले स्वीकार्दैनन् कि अथवा हामी यो देशको अन्य राजनीतिक दलहरू एउटा चुनावको माहौल तयारी गर्दै अगाडि बढिरहेको बेलामा हामी त्यसको विपरीत बहिष्कार अभियान लिएर गइरहँदा कतै हामीलाई जनताले अस्वीकार गर्ने हुन् कि भन्ने किसिमको पनि हामीमा आफूमा कौतूहलहरू थिए। तर जुन हिसाबले हामी उहाँहरू समक्ष गयौँ, हाम्रो अभियानलाई आम जनसमुदायले, स्कुल कलेजका विद्यार्थीहरूले, औद्योगिक कल कारखानाका मजदुरहरूले, सुकुम्बासी बस्तीहरूले, दलित बस्तीहरूले, आम महिला जनजाति र उत्पीडित समुदायहरूले र स्वतन्त्र नागरिकहरूले हामीलाई यसमा व्यापक समर्थन र साथ सहयोग दिनुभएको हामीले पायौँ।
जनताहरूलाई हामी यो गर्छौँ र ऊ गर्छौँ भनेर प्रत्येक व्यक्ति व्यक्तिलाई तपाईको सलाम ठोकिरहेका छन्, नमस्कार गरिरहेका छन्। के तो उनीहरूको नमस्कार, तो सलाम, तो उनीहरूको तपाई हजुर भन्ने शब्द तो निरन्तरताको होला त? तपाई हाम्रो बीचमा अहिले समीक्षाको विषय बन्नुपर्छ। यिनीहरूले के के गरिरहेका थिए, के गर्न आउँदैछन्, यसको विरुद्धमा जुन अहिले नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको केन्द्रीय कमिटिको निर्णय अनुसार जुन हामीले चुनाव बहिष्कारको अभियान गर्यौं, त्यो अभियान अन्तर्गत हामीले पार्टीले लिएको योजना आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो इलाकामा जुन हामीले लाने कार्यहरू गर्यौं, हामीले भित्ते लेखन गर्यौं, पर्चा पम्पलेट टाँस्यौं र पार्टीले दिएको योजना अनुसार ठाउँ ठाउँमा हामीले कोण सभा गर्यौं। तर जनताहरूले आज के भनेका छन् भने तपाईहरूले गरेको कुरा एकदम ठिक हो, जम्मै लुटेर खानुभयो, तपाईहरू खालि यसरी मात्र बस्नुहुन्छ, तपाईहरू कहिले पनि लुट्न जानु भएन, तपाईहरूको यो त सबै ठिक छ भनेर वृद्धहरूले, शिक्षितहरूले, मजदुरहरूले, किसानहरूले हामीलाई स्वागत गरेको हामीलाई अनुभूति भएको छ। आज देशमा चुनावी प्रक्रियाबाट जुन यी दलालहरू आज तपाई हाम्रो घर घरमा गएका छन्, यिनीहरूलाई हामीले बहिष्कृत गर्नुपर्छ। बहिष्कृत मात्र होइन, टिन ठटाएर ढ्याङ्ग्रो ठटाएर लखेट्नु पर्ने बेला आइरहेको छ। हामीले यो कुरा बुझ्नुपर्छ। आज 2-3 दिन मात्र भयो, आज देशमा दुईटा परिघटना घटेका छन्। एउटा काङ्ग्रेसदेखि लिएर भएका जति सबै दलहरू आज चुनावी गठबन्धनमा लागेका छन्। आफ्नो एजेन्डाहरू, आफ्नो तपाईले उठाएका विचारहरू, नीतिहरू जुन छोडेर आज जनताको बीचमा गएका छन्, के यो ठिक हो? हिजो कसको निमित्तमा लडेका थिए ती पार्टीहरू आज कोसँग तालमेल गर्दैछन्? आज जनताले बुझ्नुपर्ने बेला आएको छ। हामी नेपाली नागरिकको हैसियतले बुझ्ने बेला आएको छ। जसको विरुद्धमा 10 वर्ष युद्ध भएको थियो, ती युद्ध भएकाहरू आज मित्र भएर आएका छन्। आज उनीहरू तिनीहरूसँग गठबन्धन गरिरहेका छन्। भ्रष्टाचार गर्ने नीतिमा उनीहरू अवलम्बित एकता भएका छन्। त्यसको विरुद्धमा जुन एउटा क्रान्तिकारी माओवादीले जुन यो बहिष्कार अभियान लिएर आयो, यो बहिष्कार अभियान यिनीहरूको लागि एउटा चुनौती भएको छ।
हामीले कति ठाउँ कयौं ठाउँहरूमा पर्चा पम्फलेट गर्दै गर्दा प्रहरीका मित्रहरूले त्यो पोस्टरहरूलाई च्यात्ने, हस्तक्षेप गर्ने काम पनि गर्नुभयो। विडम्बना, दुःख लाग्छ। प्रहरी मित्रहरू जहाँ नेपाललाई, नेपाली जनतालाई सुरक्षा गर्छौँ, राष्ट्रियताको निमित्त हामी लड्छौँ भनेर शपथ खाएका मित्रहरू, हामीले न्याय र स्वाधीनता स्वतन्त्रताको पक्षमा दलालहरूको विरुद्धमा आवाज उठाउँदा त्यो आवाजलाई जबरजस्ती दमन गर्ने काम गरिँदैछ। यो दलालहरूको, भ्रष्टहरूको, यिनीहरूको इसारामा, यिनीहरूको निर्देशनमा, यिनीहरूको भाडाका टट्टु बनेर हामीलाई हस्तक्षेप गर्ने, गिरफ्तार गर्ने, मानसिक यातना दिने काम गरिँदैछ। त्यो बन्द गरियोस्। प्रहरी मित्रहरूलाई हामी मित्रतापूर्वक आह्वान गर्छौँ, यो बन्द गरियोस्। विभिन्न ठाउँमा गिरफ्तार गरिएका ती धरपकडहरू त बन्द गरियोस्। पहिलो कुरा, यो व्यवस्था, यो निर्वाचन किन हामी बहिष्कार गर्छौँ? किनभने यो व्यवस्थाले नेपाली जनताको हितमा र राष्ट्रियताको हितमा काम गर्दैन। यो दलाल भ्रष्टहरूको, यो दलालहरूले उनीहरूका कार्यकर्तालाई भर्ती गर्ने भर्ती केन्द्र खुलिँदैछ यो स्थानीय निर्वाचनको नाममा। हो आदरणीय जनसमुदायहरू, त्यो साँची तपाईँ हामीलाई बनाउँदैछन्। नेपाली जनतालाई वैधानिकता, नेपाली जनताको वैधानिकता लिँदैछन्। किनभने भ्रष्ट गर्न, दलाल गर्न र नेपाली चेलीबेटीलाई बलात्कार गर्ने, पारी लगेर बेच्ने त्यस्ता कामहरू गर्नको निमित्त, राष्ट्रलाई सङ्कट पार्नको निमित्त, नेपाली जनतालाई भगाउनको निमित्त तपाईँ हामीलाई साक्षी बनाउन यो यी दलालहरूका कार्यकर्तालाई भर्ती केन्द्र बनाउँदैछन्। केही भरौटे दलालहरूले 5 वर्षमा आफ्नो धोक्रा त भरिसके। तपाईँ हामीलाई।
खजाउनको निमित्त यो स्थानीय निर्वाचनको नयाँ ढोङ पेट्दैछन् आदरणीय जनसमुदायहरू।
तर यो दुईटै गठबन्धनको पछाडि मूल कुरा चाहिँ यिनीहरू विदेशीका दलाल हुन्। बुझ्नु भएन? यिनीहरू को हुन्? विदेशीका दलाल हुन्। तपाईलाई एउटा हिन्दीमा एउटा कार्टुन मैले हेरेँ क्या, एउटा गधा चाहिँ घरको छतमा गएर हरियो घाँस खाएर मजा तल हेरेर हाँस्दै घाँस खाँदै रहेछ। एउटा गधा, दुईजना साथीहरू जाँदै रहेछन्, एउटाले देखेको छ, अरे भाइ बोलो त, यी गधा कैसे वहाँ पहुँचा, देख कैसे हरा हरा घाँस खा रहा है भनेछ। अर्कोले यसो विचार गर्छ, ए त्यो त उल्लु है भाइ, गधा कैसे नहीं, किसने पहुँचाया वहाँ, किसने पहुँचाया? हाम्रा यहाँका दलाललाई पनि कसले त्यहाँ पुर्याएको? हाम्रो संसदीय व्यवस्था भनेको दलाललाई गधा बनाएर माथि पुर्याएर घाँस खुवाउने। ऊ तल हामी क्रान्तिकारीलाई हेरेर मजा हाँसेको छ, खान्छौ तिमीहरू, मैले पो खाँदैछु। हिजो पञ्चायतमा पनि गधाले नै खाँदै थियो। संसदीय व्यवस्था पनि कसले खाँदैछ? चारवटा गधाले। हिजो एउटै गधाले खान्थ्यो, अहिले 8-10वटा गधाले खाँदैछ। हिजोको पनि दलालै गधा हो, आजको पनि दलालै गधाहरू हुन्। संसदवाद भनेको कस्तो छ भने त्यसमा कुनै विचारले काम गर्दैन। पूँजीवाद हो, जिसका पास में पूँजी है वही बाजी मारेगा। अमेरिकामा ट्रम्पले बाजी मार्यो। ट्रम्प कुनै राजनीतिक व्यक्ति थिएन, ट्रम्प त डन थियो, पैसा थियो, ए गोरा गोरा एक है नारा लगायो, सारा गोराले त्यो डनलाई भोट हालिदियो। डनले उपद्रव गर्यो, संसारभरि उपद्रव गर्यो। इन्डियामा मोदी त्यही हो, त्यसको कुनै विचारले राजनीति गरे होइन। सबै हिन्दू चाहिँ एक हौँ भन्यो। बिचरा सोझा हिन्दूहरूले यसले के के न गर्न आँट्यो भनेको त सत्तामा चढेपछि मुसलमानलाई गोद्न थाल्यो। अब यस्तै राजनीति चल्यो भने इन्डियामा हेर्नु होला केही समयपछि इन्डिया टुक्रा हुनेवाला छ। किन? विचारले राजनीति नगरेर डनले राजनीति गर्न थालेपछि के हुन्छ? धेरै डन त फुट्छ नि, लडाइँ गर्छ। नेपालमा पनि त्यही हो। अहिले देख्छ 4-5वटा डन देखाएका छौँ, बुझ्नु भएन के? एउटा डन हिजो देश चलाउन नसकेर अहिले म 5वटालाई तह लाउँछु भनेर उफ्रिएको छ, पैसा बोकेर लठेत बोकेर हिँडेको छ। अब 5वटालाई डर छ, कहीँ यसले पो ठिक पार्ने हो कि भनेर ऊ कुर्ली कुर्ली हिँडेको छ। त्यसलाई चाहिँ जसरी पनि उठ्नै नदिने, हामी मात्रै हौँ भनेको छ, कुरो केही छैन, उही डनले जिती खाने मात्रै हो। अनि यी सबै डन कताबाट चलेको छ? कैसे नै किसने पहुँचाया। अब यी डन मध्ये कसलाई चाहिँ माथि पुर्याउँछ त्यो अहिले टुङ्गो भएको छैन। अब स्थानीय निर्वाचनमा त्यसको छाया देखिन्छ। अब हुने सरकार कस्तो चल्छ, त्यो डनहरूले अहिले देश चलाएको छ। अनि यी दुईटा हेर्दा दुईटा छन्, तर रूपमा दुईटा, सारमा एउटा, यी दुईटै डन हुन्।
यो चुनाव बहिष्कारको सार तत्त्व के हो भन्ने कुरालाई राखेको छ स्पष्ट रूपमा। धेरैलाई लाग्न सक्छ यो संसदीय व्यवस्था र यो निर्वाचन बहिष्कारको बिचको अन्तर्सम्बन्ध के हो, यसको बिचको अन्तर्विरोध के हो, धेरैलाई लाग्न सक्छ। र आदरणीय जनसमुदायहरू, यो दलाल राज्य सत्ता, दलाल व्यवस्था, संसदीय राज्य सत्ता र दलाल संसदीय व्यवस्था र हाम्रो निर्वाचन बहिष्कारको बिचमा केही त्यस्ता कुराहरू छन् जसको कारणहरू त्यहाँ छन्। यो निर्वाचन बहिष्कार गर्नुका यसका पछाडिको कारण भनेको के हो भन्दाखेरि यो दलाल राज्य व्यवस्था रहन्जेलसम्म, यो दलाल राज्य व्यवस्था टिकुन्जेलसम्म सर्वहारा सुकुम्बासी, श्रमजीवी मेहनतको शोषित पीडित जनताहरूको मुक्ति हुँदैन। यो दलाल राज्य व्यवस्था रहन्जेलसम्म भोका नाङ्गाहरूको चाहिँ दिन आउनेवाला छैन। यो राज्य व्यवस्था रहन्जेलसम्म दलालहरू, सामन्तहरू, नोकरशाहहरू, तस्करहरू, भ्रष्टाचारीहरू, घुसखोरीहरू, बलात्कारीहरू, व्यभिचारीहरूको लागि मात्रै सबकुछ हुनेछ। यहाँ गरिब सर्वहारा सुकुम्बासी र भोका नाङ्गा जनताहरूको निम्ति यहाँ केही पनि हुनेवाला छैन। त्यस कारणले गर्दा यो राज्य व्यवस्था भनेको चाहिँ हुने खानेहरूको व्यवस्था हो। सामन्त, दलाल, नोकरशाही, पुँजीपति वर्गको राज्य सत्ता हो। तस्करहरू र भ्रष्टाचारीहरूको राज्य सत्ता हो। त्यस कारणले गर्दा यो राज्य सत्ताको अन्त्यको निम्ति हामीले सङ्घर्ष गरिरहेको छौँ र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले यो राज्य सत्ताको अन्त्यको निम्ति सङ्घर्ष गरिरहेको छ। र यो सङ्घर्षकै क्रममा यो सङ्घर्षको विविध पाइलाहरू, सङ्घर्षका विविध चरणहरू मध्येमा यो निर्वाचन बहिष्कार पनि एउटा चरण हो। अर्थात् मैले यहाँ समक्ष स्पष्ट रूपमा भन्नुपर्दा हाम्रो यो निर्वाचन बहिष्कारको उद्देश्य पनि यो दलाल संसदीय व्यवस्थाको विघटनको निम्ति हो, दलाल संसदीय व्यवस्थालाई ध्वस्त पार्नको निम्ति हो र यो दलाल संसदीय व्यवस्थाको चाहिँ जरोकिलो उखल्नको निम्ति हो। त्यस कारणले आदरणीय जनसमुदायहरू, हाम्रो बहिष्कारको उद्देश्य, हाम्रो बहिष्कारको तात्पर्य र हाम्रो बहिष्कारको सार यो दलाल सामन्त, दलाल र नोकरशाहहरूको व्यवस्था, यो राज्य व्यवस्थाको अन्त्यको निम्ति हो। त्यस कारणले आदरणीय जनसमुदायहरू, यो दलाल राज्य व्यवस्था हुन्जेलसम्म चाहे यहाँ जतिसुकै चुनाव होस्, यहाँ जतिसुकै निर्वाचनका नौटङ्कीहरू किन नहुन्, यहाँ केही पनि हुनेवाला छैन। के हामीले विगतमा चुनावमा भाग लिएका होइनौँ? के विगतमा आम जनसमुदायले चुनावमा मतदान गरेको होइन? के तपाईँहरूले चुनावमा हिजो मतदान गर्नु भएन? के मैले मतदान गरेन? के मेरो आमा बुवा दाजुभाइहरूले मतदान गर्नु भएन? के मेरो बराजुहरूले, मेरो बाजेहरूले मतदान गर्नु भएन? आखिर के भयो त यो देशमा? के कायापलट भयो त नि? आखिर के परिवर्तन भयो यो देशमा? निर्वाचन त हामीले सयौँचोटि गऱ्यौँ, हामी स्वयंले निर्वाचनमा भाग लियौँ, हामी स्वयं उम्मेदवारी पनि दियौँ, हामी कैयौँचोटि निर्वाचनमा चाहिँ विजयी पनि बन्यौँ, हामी सांसद बन्यौँ, मन्त्री बन्यौँ, तर आखिर परिवर्तन के भयो त? न मेरो जीवनमा केही परिवर्तन हुन आयो, न आम जनताको जीवनमा केही परिवर्तन हुन आयो, न देशलाई कुनै त्यस्तै खालको कुनै फाइदा हुन सक्यो। त्यस कारणले आदरणीय जनसमुदाय, यो चुनाव भनेको एउटा वाहियात कुरा हो, यो नौटङ्की हो। पुँजीवादीहरूले 5-5 वर्षमा पुँजीपति वर्गहरूको दलालहरूको प्रतिनिधिहरूमध्ये 5-5 वर्षमा कुन चाहिँ प्रतिनिधिले यो राज्य सत्ताको भोग गर्ने, कुन चाहिँ प्रतिनिधि यो कुर्सीमा पुग्ने भन्ने एउटा नौटङ्की मात्रै हो।
यो स्थानीय तहको निर्वाचनलाई हामीले यतिखेर बहिष्कार किन गर्यौँ? यो बहिष्कार गर्नुको औचित्य के हो, त्यो बारेमा त साथीहरूले प्रकाश पारिसक्नुभयो। के बुँदा मात्रै म राख्न चाहन्छु। यो व्यवस्था भनेको प्रतिक्रियावादी व्यवस्था हो। प्रतिक्रियावादी व्यवस्थाको निर्वाचनलाई कहिलेकाहीँ क्रान्तिकारी पार्टीले उपयोग पनि गर्छ, कहिले बहिष्कार गर्छ। हामीले पहिला उपयोग पनि गऱ्यौँ र अहिले बहिष्कार गऱ्यौँ। यो किन गऱ्यौँ हामी? पहिला उपयोग गर्नु ठिक थियो कि थिएन र अहिले फेरि किन बहिष्कार गर्नु पर्यो हामीले? म धेरै लामो व्याख्या गर्नुभन्दा पनि एक दुईवटा बुँदा मात्रै कमरेडहरू समक्षमा राख्न चाहन्छु। सबभन्दा पहिले त के भनेदेखि जुन बेला हामीले यो पहिलो निर्वाचनमा सहभागी भयौँ त्यो बेला के थियो भने भर्खर भर्खर नेपालमा चाहिँ संविधान बनेको थियो, नयाँ संविधान जारी भएको थियो र नयाँ संविधानको बारेमा चाहिँ यहाँका राजनीतिक पार्टीहरू सबै संसदवादीहरू पार्टीहरूले के भनेका थिए भने यो चाहिँ सबैभन्दा उत्कृष्ट संविधान हो। अब जति दुःख गर्नुभयो गर्नुभयो त नेपाली जनताले, अब सुखका दिन मात्रै आयो, अब समृद्धि नै समृद्धि, अब विकासै विकास। त्यसकारण त्यसको निम्ति त एउटा प्रतिनिधि चाहियो, प्रतिनिधि संस्था चाहियो। त्यसको लागि चाहिँ अब तपाईँहरूले खालि भोट हालिदिए मात्रै पुग्छ, अब सबै काम हामीले गर्छौँ भनेपछि जनतामा एउटा त्यतिखेर भ्रम थियो, यो व्यवस्था साँच्चै नै राम्रो हो कि, यसले त साँच्चै नै गरी पो हाल्छ कि जस्तो पारिदिए उनीहरूले, र जनतामा एउटा ठुलो भ्रम भयो। त्यो भ्रमलाई चिर्नको निम्ति हामीले के गर्यौँ भने त्यतिखेर हामीले बहिष्कार गरेको भएदेखि अहिले यो व्यवस्था यति धेरै जनताको बिचमा नाङ्गिने थिएन, किनभने हामीले बहिष्कार आन्दोलन गरिरहँदाखेरि प्रशासनिक हस्तक्षेप उसले गर्न तयारी पनि गरिरहेको थियो र हामीलाई यस्ता कार्यक्रमहरू गर्न नदिने अवस्थामा थियो, त्यसको विरोध गर्न दिनु हुँदैन भन्ने थियो उनीहरूले। अब हामीले चाहिँ चुनावलाई उपयोग नगर्दा बहिष्कार गर्दा त हाम्रो कार्यक्रमै हुन नदिने भयो, जनतालाई हामीले सुनाउन पनि नसक्ने भयो। त्यसकारण हामीले के गर्यौँ भने यसलाई उपयोग गर्ने, तर के को लागि उपयोग गर्ने भने यही व्यवस्थाको भण्डाफोरको लागि उपयोग गर्ने।
अनि हामीले उपयोग पनि त्यसै गरी नै गऱ्यौँ, भण्डाफोर गर्नको निम्ति हामीले उपयोग गऱ्यौँ र हामीले सभाहरू गरिरहँदा मञ्च बनायौँ। मञ्च बनाइसकेपछि अनि जनताहरू चाहिँ आए अनि हामीले त्यही कुरा सुनायौँ, यो व्यवस्थाले जनताको हित गर्न सक्दैन, यो व्यवस्थाले राष्ट्रको हित गर्न सक्दैन, यो पनि प्रतिक्रियावादी व्यवस्था हो। जेसुकै नाम राखिएको भए पनि अहिले यो व्यवस्थाको नाम के राखिएको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र। सङ्घीय लोकतान्त्रिक गणतन्त्र राखे पनि यो हो चाहिँ के भनेदेखि त्यही संसदीय व्यवस्था हो, फरक केही पनि छैन। त्यसकारण चाहिँ त्यो संसदीय व्यवस्थाले चाहिँ जनताको हितमा, राष्ट्रको हितमा काम गर्न नसकेर त हामीले जनयुद्धै गऱ्यौँ। त्यसका विरुद्ध 10 वर्षसम्म त्यत्रो चाहिँ भीषण जनयुद्ध गऱ्यौँ हामीले भने अहिले त्यस्तै व्यवस्था अहिले उनीहरूले ल्याएका छन्। त्यसकारण चाहिँ यो उही हो, केही फरक छैन भनेर हामीले जनताको बिचमा यो कुरा पुर्यायौँ। धेरै हदसम्म हामी सफल पनि रह्यौँ। मेचीदेखि महाकालीसम्म यो देशभक्त जनगणतान्त्रिक मोर्चाले अभियानै चलाएको थियो। म मेची महाकाली अभियान र यो प्रचारको अभियानमा म आफै हिँडेको थिएँ र लाखौँ जनतालाई हामीले त्यो सन्देश दिन सक्यौँ र यो व्यवस्था चाहिँ जनताको पक्षको व्यवस्था होइन रहेछ, यो प्रतिक्रियावादी व्यवस्थै हो रहेछ भन्ने कुरा जनताले बुझे। त्यसकारण चाहिँ त्यो फाइदा भयो। आज तपाईँले थाहा पाउनु भएकै छ, आज यो व्यवस्थाको विरोधमा हामी चाहिँ पार्टीको हैसियतले चाहिँ हामी नै बहिष्कारमा छौँ, अरू धेरै जसो पार्टी त्यहाँ भाग लिन गयो। हुन त विप्लवले आफूलाई हामीभन्दा धेरै चाहिँ क्रान्तिकारी भनेर डिग हान्थे, उनी पनि चाहिँ अहिले चाहिँ चुनावमा भोट माग्दै हिँडेका छन्। उनी पनि त्यही नारा लगाएर हामीले जित्यौँ भने विकास गर्छौँ, निर्माण गर्छौँ, तपाईँलाई सुख सुविधा दिन्छौँ भन्दै हिँडेका छन्। र उनी चाहिँ अहिले जनताले उनलाई के बुझेका छन् भने यो पनि गएछ, ती पतन भएछ भन्ने पनि बुझेका छन्। त्यसकारण पार्टीको हिसाबले अहिले बहिष्कार गर्ने पार्टी हाम्रो मात्रै हो, तर जनताले चाहिँ जनताको तहबाट पनि यो बहिष्कारलाई आफ्नो ढङ्गले लगेको देख्छौँ हामी। जस्तो उदाहरणको लागि पूर्वी नवलपरासीमा तपाईँहरूले थाहा पाउनुभयो होला, त्यहाँ सुकुम्बासीहरूको ठुलो बस्ती छ। सुकुम्बासीहरूको ठुलो बस्ती भएको ठाउँमा सुकुम्बासीहरूले एउटा नारा लगाए, जबसम्म हामीलाई चाहिँ लाल पूर्जा पाइँदैन तबसम्म हामी भोट हाल्दैनौँ, नो लाल पूर्जा नो भोट, उनले नारै लगाए। र अरू अरू ठाउँहरूमा जहाँ रोड बनाउन सकेको छैन अहिलेसम्म, दुर्गम ठाउँहरूमा अन्तत विकास अलिकति देखिन्छ, अलि सहरहरूमा चाहिँ ग्रामीण इलाकामा अझै पनि रोड छैन भने नो रोड नो भोट जनताले भनिराखेको छ। अनि त्यहाँबाट अहिले भर्खरै आएर चाहिँ जनताहरूको तहबाट चाहिँ उनीहरूले के गरेका छन् भने अब यस्तै खालका नाराहरू दिएर यो शर्त राखेर मात्रै हामीले भोट हाल्छौँ, नत्र भने भोट हाल्दैनौँ। त्यसबाट के देखिन्छ भने जनता अलि सचेतै भएको छ र बहिष्कारको पार्टीको हिसाबले हामीले बहिष्कार गरे पनि जनताले त्यसमा समर्थन गरिराखेको छ। त्यसकारण चाहिँ यो बहिष्कारको हामीले किन गर्नु पर्यो? अहिलेको परिस्थिति फेरि पहिले हामीले बहिष्कार चुनावमा उपयोग गर्दाखेरि जनतामा भ्रम थियो, अहिले जनतामा धेरै भ्रम साफ भयो। अब जनतामा भ्रम साफ भएको छ, जनता चाहिँ नो लाल पूर्जा नो भोट भनेर नारा लाउँछन्, हाम्रो यो माग पुरा नगरे हामी भोट हाल्दैनौँ भन्छन्। अनि हामी चाहिँ क्रान्ति गर्ने पार्टी चाहिँ होइन, भोट हाल्नुपर्छ भोट हाल्नुपर्छ भनेर जाने हो भने त्यो चाहिँ क्रान्तिकारी हुने भयो कि प्रतिक्रान्तिकारी? ल हेर्नुहोस्, अहिले नेपालको अर्थतन्त्र यस्तो खतम भएको छ कि अब यो श्रीलङ्काको जस्तो हुँदैछ भनेर भनिरहेछ, श्रीलङ्काको जस्तै हुँदैछ, खतम हुँदैछ। किनभने श्रीलङ्कामा के भयो भने केही समय अगाडि विद्यार्थीहरूको परीक्षा थियो, त्यो विद्यार्थीहरूको परीक्षामा चाहिँ परीक्षा हुन सकेन। के कारणले हुन सकेन भने सरकारसँग उनीहरूले लेख्ने कापी नै भएन, प्रश्नपत्र छाप्नको निम्ति चाहिँ पैसा भएन सरकारसँग, कागज भएन। अहिले श्रीलङ्कामा के छ भने अस्पतालहरू छन्, डाक्टरहरू छन्, तर रोगीलाई दिने औषधि किन्न सक्दैन, किनभने औषधिको लागि पनि विदेशी मुद्रा चाहियो, विदेशी मुद्रा छँदै छैन। अब अहिले नेपालको पनि के हालत हुँदैछ भन्दैछ, अहिले 6 महिनाको लागि चाहिँ जिन तिन यो चल्छ रे यहाँसँग भएको मुद्रा 6 महिनापछि त्यही हालत हुन्छ भनेर भनिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ यहाँ देश पुगिराखेको बेलामा 13 अरब रुपियाँ नचाहिने काममा किन खर्च गर्ने, किन खर्च गर्ने? त्यसकारण चाहिँ यो चुनावको अब औचित्य छैन, किनभने जिते पनि तिनै मान्छे जिते, तिनै पार्टीले जित्ने हुन्, तिनलाई त हामीले युगौँदेखि हेर्दै आएका छौँ। अनि त्यो चुनावमा भोट हालेर फाइदा के?
जब भोटले फाइदै छैन भने त्यो चुनावको आयोजना किन गरेको? मैले अस्ति चाहिँ यहाँ रौतहटतिर 12 वर्ष जाँदाखेरि एयरपोर्टमा चाहिँ एकजना काङ्ग्रेसको नेतालाई भेटेको थिएँ। त्यहाँ अलिकति छलफल भयो। अनि मैले के भने उनीहरूलाई, सुझाव तपाईँले के दिनुहुन्छ त बहिष्कार गर्ने चाहिँ तपाईँहरू त बहिष्कार गर्नुहुन्छ, सुझाव के दिनुहुन्छ त भन्दा तपाईँलाई मैले एउटा सुझाव दिने थिएँ तर ढिलो भयो। त्यो सुझाव के भने तपाईँहरूले जुन अहिले पद्धति अपनाउनु भएको छ चुनाव गर्नको निम्ति, त्यो चुनावको पद्धतिमा एउटा ओलीलाई पनि थपिदिनुहोस्। तपाईँले जो गठबन्धन बनाउनु भएको छ, 5वटा पार्टीको त गठबन्धन छँदैछ, ओली बाहिर छन् ठुल्ठुला पार्टीहरूमध्ये, ओलीलाई पनि यहाँ ल्याएर सामेल गराइदिनु भयो भने अनि चुनावै गराउनु पर्यो, अनि तोकिदिए भयो। अहिले यहाँ चाहिँ जुन गठबन्धन आएको छ त्यो गठबन्धनको काम के हो? यदि तपाईँहरूलाई त्यो भयो भनेदेखि अब प्रधानमन्त्री को हुन्छ भन्ने चाहिँ झगडा होला, तपाईँहरूको गोला हालिदिए भइहाल्यो। गोला हालिदिने जसले प्रधानमन्त्रीको टिप्छ त्यही प्रधानमन्त्री हुन्छ। दोस्रो अवधि आएपछि त्यसै गरे हुन्छ भन्दाखेरि अब यो त यस्तो त साह्रै भयो भन्दै थियो। त्यसकारण चाहिँ कुरा के हो भने अहिले जुन गठबन्धन बनेको छ यो गठबन्धनको उद्देश्य के हो? यो गठबन्धन जुन बनेको छ यो गठबन्धन साँच्चै चाहिँ लोकतन्त्रमा आधारित छ? लोकतन्त्र यसले बहाल गर्छ? गर्दैन। तपाईँहरूले पनि अध्ययन गर्नुभयो होला, जसले चाहिँ यो व्यवस्थालाई मन पराउँथे पहिला बुद्धिजीवीहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएकोमा यो एउटा ठुलो उपलब्धि हो भनेर भन्थे। तिनीहरूले लेखेका लेखहरू के छन् भने यो चाहिँ अहिले जे भइरहेको छ यो लोकतन्त्रै होइन, यसलाई लोकतन्त्र भन्न सकिँदैन, यसले त लोकतन्त्रमा पाउने अधिकार पनि खोसेको छ। उदाहरणको लागि ल भन्नुहोस् त, अब 5वटा पार्टीका चाहिँ मिलेर चाहिँ एउटा गठबन्धन बनेको छ, त्यो गठबन्धनको चाहिँ मेयर एउटा हुन्छ, गठबन्धनले एउटा मेयर छान्छ, अरू 4वटा पार्टीवालाले चाहिँ के गर्छ? तिनीहरूको त त्यहाँ उठ्ने अधिकारै खोसियो। 5वटा पार्टीमध्ये एउटाले त त्यो सिट पायो, मेयरको सिट पायो, अथवा अरू अरू चाहिँ जुन जुन चाहिँ पदमा उठेका छन् त्यो पायो, अरू 4वटा दलकाले त के गर्ने भयो त भने केही पनि पाएन। उनीहरूले जो चाहिँ राजनीति लिएका छन् त्यो त के हो भने सत्तामा जाने राजनीति हो, चुनावबाट सत्तामा जाने राजनीति। त्यो पनि उनीहरूले नदिएपछि त अब त्यहाँका मान्छेहरूलाई त अधिकारै भएन त्यहाँका नेताहरू। जस्तो चितवनमा भन्नुहोस्, चितवनमा नेपाली कङ्ग्रेसकाले आन्दोलन गरे गरै छन्, भनेको भनै छन्, हाम्रो चाहिँ सबैभन्दा बढी भोट हाम्रो छ, हाम्रो उम्मेदवार उठ्यो भने जित्छ, त्यसकारण हामी चाहिँ दिँदैनौँ भनेर बारम्बार उनीहरूले निर्णय गरे। तर माथिबाट शेरबहादुर देउवाले के गर्यो भने पाउँदैनौ तिमीहरूले, हुँदैन हुँदैन। र भर्खरैको कुरा हो, यो गठबन्धनको चाहिँ दुईवटा घटना मात्रै म भन्छु। 2-3 दिन अगाडि उनीहरू चितवन गएको, चितवन गएर शेरबहादुर देउवाले चाहिँ के भन्यो भनेदेखि यो रुख हामीलाई अहिले चाहिँदैन, रुखमा भोट हाल्ने होइन है, झुक्किएला तपाईँ, झुक्किएला भनेर चाहिँ त्यो कोलममा त्यो रुख पनि राखेको छैन, त्यसकारण तपाईँहरू नझुक्किनुहोस्, भोट चाहिँ हाल्नुहोस् हँसिया हथौडामा। अनि प्रचण्ड भोलिपल्ट आएर यहाँ काठमाडौँमा के भन्यो भने हँसिया हथौडामा हाल्ने होइन है भोट, झुक्किनु होला रुखमा हाल्ने। आज चाहिँ रुखको प्रचार कसले गर्दैछ भने प्रचण्डले गर्दैछ। अनि उनीहरूको अभिवादन पनि बेग्लै भइसक्यो। अस्ति त म छक्कै परेँ उनको सुनेर चाहिँ, उनी चाहिँ जय नेपाल पो भन्दै, लाल सलाम उनले बिर्सिसक्यो। अब जय नेपाल भन्ने रुखलाई भोट हाल भन्ने, अब यो राजनीति कहाँ पुग्यो भन्नुहोस्। रुखलाई भोट हाल्ने र जय नेपालको अभिवादन गर्ने त काम त कसले, काङ्ग्रेसले गरेको थाहा छैन। तर जुन काङ्ग्रेसको सरकारमा जुन जुन बेला चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री थिए, त्यही प्रधानमन्त्री भएको बेलामा हाम्रो टाउकामा इनाम घोषणा भएको होइन र? यो धेरै इतिहास, धेरै लामो इतिहासको कुरा पनि होइन, केही वर्ष अगाडिको कुरा हो। जसले हाम्रो टाउकामा इनाम घोषणा गरे उनी उनका चाहिँ सबैभन्दा ठुला मित्र अहिले बनाएका छन्। र उनले चाहिँ सबै कुरा लाल सलाम बिर्सेर उनी जय नेपालतिर लागे, हँसिया हथौडाको गोलाकारलाई बिर्सेर उनीहरू रुखतिर लागिसके। त्यसकारण चाहिँ यो संसदीय व्यवस्थामा यस्तो कुराहरू हुँदैन। जस्तो नेकपा विप्लवको विषय, यो विप्लवको विषय के हो? विप्लवले आजभन्दा 8 वर्ष अगाडि हाम्रो पार्टीबाट विद्रोह गरेर गए। उनीहरूले के आरोप लगाएका थिए भनेदेखि यो पार्टीले चाहिँ विद्रोह गरेन, क्रान्ति गरेन, म गएर क्रान्ति सुरु गरिहाल्छु, यो नेतृत्वले क्रान्ति गरेन, अब म गएर क्रान्ति सुरु गरिहाल्छु भनेर पार्टीबाट विद्रोह गरेर अर्को सङ्गठन बनाएर उनले गरे। 8 वर्ष पछाडि आएर त्यसलाई चाहिँ एउटा संयोग मान्ने कि के मान्ने, 8 वर्षपछि गएर उनले बनाएको जो सङ्गठनले उनीलाई कारवाही गरेर अहिले पार्टीबाट निष्कासित गरेको छ। अहिले विप्लव आफ्नै पार्टीमा पनि छैन र विप्लव र प्रकाण्डलाई कारवाही गरेका छन्। र हुन त प्रकाण्ड र उहाँलाई दुईजनालाई फेरि विप्लवले नै कारवाही गरे, तर जे भए पनि पार्टी एकताबद्ध छैन र एउटा जुन पक्ष छ त्यसले उनीहरूलाई कारवाही गरेको छ। अब यो विषयमा के होला त भन्ने प्रश्न पनि हाम्रो अगाडि उठ्न सक्छ। वास्तवमा धेरैले के भनेका छन् भने यो चुनावको विषय त एकदम ठुलो विषय भयो उनीहरूको लागि, चुनावलाई त कार्यनीति भन्थे, तर चुनावकै विषयलाई लिएर पार्टी फुट्यो, नफुट्नु पर्ने भन्थे। वास्तवमा चुनावलाई लिएर मात्रै फुटेको होइन, त्यो आज त्यो चुनावमा भाग लियो भनेर मात्रै फुटेको होइन, भाग लिएन बहिष्कार गर्ने भनेर फुटेको होइन। त्यो फुटेको चाहिँ के को कारणले हो भने पहिलेका उनीहरूका जुन नीतिहरू थिए ती गलत थिए, त्यस कारणले फुटेको।
को सवाललाई धेरै विषयवस्तु राख्दै यहाँ सम्पूर्ण जनसमुदायलाई स्पष्ट गरिसक्नु भएको छ भन्ने मलाई त्यो अनुभूति भइराखेको छ। हामी वैशाख लागेदेखिबाट लिएर काठमाडौँ जिल्लाका हरेक चोक चोकमा, गल्ली गल्लीमा हामीले हाम्रा विचारहरूलाई जनताको बीचमा लिएर गयौँ र जनतालाई सचेत तुल्यायौँ कि यो अहिले जसरी प्रतिक्रियावादी राज्य व्यवस्थाले गर्दै गरेको स्थानीय चुनावबाट जनताको भाग्य र भविष्य निर्माण हुन सक्दैन, जनताको जीवनमा कुनै नयाँ परिवर्तन आउन सक्दैन। यो केवल यो निरन्तरताको एउटा चुनाव मात्रै हो। वर्षौंदेखिबाट गर्दै आएका यिनै संसदीय व्यवस्थाले गरेको चुनावभन्दा अर्को नयाँ हामीले केही देख्न पाइराखेका छैनौँ। तपाईँ हामीले देखिराखेका छौँ, आफ्नै नाता गोता, आफ्नै परिवारसँग यो देशका प्रतिक्रियावादी पार्टीहरू त्यतातिर केन्द्रित छन्। आफ्नै कार्यकर्ताप्रति विश्वास छैन, आफ्नै लामो समयसम्म काम गरेका आफ्नै वरिपरिका इमान्दार पात्रहरूलाई देखिराखेका छैनन् कि उनीहरूले यो सत्ता टिकाउनको निम्ति आफ्नै छोरीहरू रोजिराखेका छन्, आफ्नै श्रीमतीहरू रोजिराखेका छन् र अलिक पैसा खर्च गर्न सक्ने, जसले नेतालाई विश्वास दिलाउन सक्छ, जसले नेताको वरिपरि चाकरी र चाप्लुसी गर्न सक्छ, तिनै मान्छेहरू अहिले उम्मेद्वार बनिराखेका छन्। इमान्दार पात्रहरूले संसदीय व्यवस्थाको बीचबाट उम्मेद्वार पाउने कुरा पनि ठुलो चुनौती बन्दै गइराखेको स्थितिमा आज अन्य सामान्य जनताले चुनावमा उठेर भोट लिएर, जनताको भोट लिएर जितेर कुनै परिवर्तन गर्ने कुरा त्यो टाढोको कुरा भइसकेको अवस्था छ। आदरणीय जनसमुदायहरू, यहाँ त जनतालाई ढाँटेका छन्, छलेका छन्, भ्रममा पारेका छन्। केही सिप नलागेपछि धम्की दिएर जनतालाई खबरदार, हाम्रो पार्टी, हाम्रो नेता, हाम्रो छोरीलाई भोट दिएन भने यदि यो देशले फेरि अर्को दुर्घटना बेहोर्नु पर्नेछ भनेर चुनौती जनतालाई दिइराखेका छन्। आफ्ना विचार, आफ्ना सिद्धान्त, आफ्ना योजनाहरू लिएर जनतालाई प्रभावित बनाउने कुरा त टाढाको कुरा भइराखेका छन्। थर्काएर, धम्काएर, विभिन्न आश्वासनहरू, विभिन्न प्रलोभनहरू देखाउँदै फेरि चुनाव जितेर गइसकेपछि 2-4 वर्ष, 15-20 वर्षसम्मको गठबन्धनको सत्ता टिकाउँछ भनेर जनतालाई धाक दिइराखेका छन्, धम्की दिइराखेका छन्। आदरणीय जनसमुदायहरू, यसैको बीचबाट, यस्तो खालको परिवेशको बीचबाट गरिएको चुनाव त्यो वास्तवमा जनताको पक्षमा छैन, यो राष्ट्रको कुनै परिवर्तनको पक्षमा छैन। आज वर्षौंदेखिबाट यो सत्ताको हालीमाली गर्दै गरेका यिनै नेताका श्रीमतीहरू भन्छन्, यदि काङ्ग्रेसलाई जितेन भने हामी बजेटहरू दिँदैनौँ भनेर धम्की दिन्छन्। आजसम्म यिनीहरूले बजेट दिएर कति परिवर्तन गरे, कति जनताका विकास निर्माण गरे, कति कल कारखाना उद्योग धन्दाहरू निर्माण गरे र यहाँका युवा शक्तिहरूलाई रोजगारको ग्यारेन्टी दिलाए। यिनै होइनन् यो सत्ताका वर्षौंदेखिबाट रजाई गरेका शासकहरू आज फेरि जनतालाई नयाँ सपना बाँडेर अब जनताले के आशा लिन सक्छ? आदरणीय जनसमुदायहरू, अब चाहिँ यिनीहरूले गर्छन् भने आधार कहाँनिर छन्? कुनै पनि आधारहरू छैनन् र कुनै यिनीहरू गर्ने त्यो सोचका साथ पनि आएका छैनन् कि आफ्नै शाखा सन्तान आफ्नै वरिपरिका बीचबाट जिताएर यो सत्तालाई टिकाउने, सधैँभरि जनतालाई रैतीको रूपबाट मात्र परिभाषित गर्ने जो शासक दलालहरू यो संसदीय व्यवस्थाका छन् र यिनीहरूलाई सम्पूर्ण न्यायप्रेमी जनसमुदायले किनारा लगाउनु पर्छ र यिनीहरूको सत्तालाई ध्वस्त बनाएर जनताको जनवादी व्यवस्था जबसम्म हामीले स्थापना गर्न सक्दैनौँ तबसम्म तपाईँ हामी यसैको शिकार बनिराख्ने जो एउटा अवस्था सिर्जना हुँदैछ, यसमा जनताहरू सचेत हौँ। कुनै व्यक्ति कुनै विशेष राम्रो होला, तुलनात्मक हिसाबले केही फरक होला, तर चाहेको जस्तो परिवर्तन सम्भव छैन। यो व्यवस्थाले गर्ने परिणति यिनै हुन्, यिनै हरकतहरूको।
हुन्।